हर्क साम्पाङ पनि एउटा दल खोले मान्छे हो, स्वतन्त्र तरिकाले गाउँले पाराले सबैलाई मिल्ने तरिकाले। राईको छोरो अस्ति त्यस्तो अवस्थामा पनि मलाई देऊ मलाई देऊ भनेको हो। हर्कले आजसम्म नराम्रो गलत गर्यो अरे बिगार्यो अरे भनेको छैन। धर्म जेसुकै होस्, उहाँ किराँत हुनुहोस् कि उहाँ हिन्दू हुनुहोस् कि उहाँ क्रिस्चियन हुनुहोस्, एउटा मान्छे सक्षम हर्क साम्पाङ पनि हुन् र त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ। कुलमान जस्ता मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ। कुलमान घिसिङ पनि राम्रो हो, भोलिको दिनमा के के आउँदै जाला, अप्ठ्यारा आउलान्। उहाँ बाँडा चाँडै गर्दाखेरि हर्कका मान्छे बाँडिने भए भोट थोरै आउँछ भनेको नि बाबु। एक्लो भएर सिङ्गो भएर लडेर डटेर लाग्ने हो क्या। उनको बाबुको वीरता जस्तो गरे क्या। बुढा नेताहरू आफ्नो वीरता छोड्दैनन्, भर्खरका युवाहरू तात्तिए, मलाई जस्तै तनाव भयो होला नि त उनीहरूलाई पनि। रविहरू जस्ता मान्छे अमेरिका बसेर आए, यहाँ दुईटा नागरिक दुईटा पासपोर्ट उनलाई थाहा भएन, यहाँ देशलाई कराउन थाले, आफूले पार्टी खोले, पछि मन्त्री भएपछि थाहा भयो उनको यस्तो रहेछ भनेर। अब बालेनहरू जस्ता आए, बालेन आएपछि रविहरू जस्ता आए, अर्को कवि भोलि आए आउला होइन त। तर मान्छे चिनेर कसलाई कसरी जज गर्न चाहिँ सक्नु पर्यो। अनि छ त समान अधिकारी। हिजो रवि लामिछाने र बालेनकामा पनि महिलाहरू लग्या देखियो समान अधिकार, अनि पनि महिलाहरूकामा देखियो। एमाले काङ्ग्रेस सब बुढै मात्रै, युवै मात्रै, केटै मात्रै, महिलाहरू कति छन्, कति सक्सेसफुल लेडीहरू छन्, कति त्यो सिडिओ।